बुढी पनि माइत गई, एउटा भए छोरो पनि कता गयो हो, सबै काम आफैले गर्नु।
ए बाउ,
किन बोला?
किन हुनु नि, दसैँ लागिसक्यो, मामा घर जानु पर्यो, पैसा नि।
तेरो बाउले राख्नु दिएछ र यहाँ पैसा? ए तेरो बाउ त मै हो क्यारे, मलाई त यहाँ कसले पैसा दिएला भन्ने भइरहेछ रक्सी खानलाई।
रक्सी खाँदा पैसा हुने, मलाई दिन नहुने, साँच्चै हो त बाउ, पैसा नदिने हो?
भए पो दिनु पैसा, छैन मसँग, तँलाई ट्यापे।
ल ठिक छ बाउ, कुनै दिन।
अब अस्ति चाहिँ खसी किन भनेर गएको 9000 पैसा दुईजना केटाहरू लुटिदिइहाल्यो।
अब के हामी दसैँ नमान्ने हो बाबा?
के दसैँ मान्ने? पैसा आउनलाई पो दसैँ त, पैसा नआउनलाई के दसैँ?
त्यसो भनेको कहाँ हुन्छ बाबा, सबैको घरमा पाहुना आउँछ, हाम्रो घरमा पाहुना आयो भने चाहिँ के गर्ने?
ल छोरी, त खाना बनाउँदै गर, म यसो त्यो काजीले पैसा दिन्छ कि बुझेर आउँछु।
हस् बाबा।
ओइ हाउरे किन दौडेर आइस? पछि त कोही छैन त खै।
बुवालाई रक्सी नखानुहोस् भनेर सम्झाएको, बुढाले त झन्डै मारे नि, त्यही भएर कुदेको।
अनि बोला रक्सी नखानुहोस् भन्दाखेरि किन कुर्छ र?
तँलाई थाहा छ नि, कुकुरलाई हड्डी नखा भन्दा मान्छ त।
त्यो त हो, मान्दैन। तेरो बाउ कुकुर हो र?
के भनिस्?
अय्या।
आइन्दादेखि मेरो बाउलाई कुकुर भनिस् भने तँलाई जानेछ, उजा।
ल बुढी, तिमी त खाना पकाउँदै गर, म त यसो आराम गर्नु पर्यो है, एकदमै थकित भइरहेको छु है।
बाबा म एकछिन गाउँ घुमेर आउँछु है।
किन जानु पर्यो गाउँ घुम्न?
दसैँको बेलामा गाउँमा कतिको रमाइलो छ भनेर हेर्न जान लागेको नि बाबा।
ल ल जाउ जाउ, अलि चाँडै आउने घर।
हस् बाबा।
नमस्ते हजुर।
नमस्ते नमस्ते, के छ तेरो खबर?
ठिक छैन हजुर।
किन नि यो दसैँको बेलामा नि खबर ठिक नभएको कारण के हो नि?
कारण के हुनु नि हजुर, दसैँको लागि अस्ति खसी किन जानु पर्यो भनेर गएको, दुईजना केटाले पैसा लुटेर खत्तमै गरिदियो।
ए त्यसैले पो तँलाई टेन्सन भएको?
हो नि हजुर, केही ऋण दिनुहुन्छ कि? छोरीले पनि दसैँको लागि लुगा किन्न सकेको छैन।
हेर लखन, ऋण त दिनुहुन्थ्यो, तर हेर मसँग अहिले पैसा छैन, अब के गर्नु भन्न त आफै।
त्यसो नभन्नुहोस् हजुर, हजुरले ऋण दिनु भएन भने त यसपालि के मेरो दसैँ खल्लो हुन्छ।
पैसा भइदिनुहोस् न त हजुर, आखिर ऋणै त हो।
हो नि हजुर, कलन साहबले पनि ठिकै त भन्नुभयो नि, आखिरी सित्तैमा होइन ऋणी मागे हो।
छैन पैसा मसँग, जा त।
ठिकै छ।
पैसा पैसा, दसैँको बेलामा पैसा पैसा, खराब।
ए हजुर, चिया रेडी भयो, जाउँ चिया पिउन। अनि साँच्ची छोरी खोइ त?
छोरी गाउँ घुम्न गएको छ, एकछिनपछि आउँछ होला। ल जाउँ हामी यसो चिया पिउनलाई।
ओइ किन आत्तिँदै आएको?
अनि पैसा लिएर आइस् त?
कहाँबाट लिएर आउनु पैसा? बाउले झन्डै मारेको।
किन नि, के कारणले?
के कारण हुनु नि, पैसा माग्यो भनेर नि।
पैसा माग्यो भनेर कुट्छ र?
ल तँलाई थाहा छैन र मेरो बाउको बानी?
हुन त हो यार, तेरो बाउ डेन्जर छ।
होइन, तँलाई कसरी थाहा भयो मेरो बाउ डेन्जर छ भनेर?
तैँले भर्खर भने होइन र?
ए छोड यस्तो कुरा, बरु जाउँ घुम्न।
जाउँ न त।
कति ढिलो आयो तिमी त।
आउँदा आउँदै ढिलो भयो त, नरिसाउनु मेरो श्यामु, तिमी रिसाएको सुहाउँदैन।
सुहानी नसुहानी म रिसाएको छैन क्यारे।
साँच्ची तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा थाहा छैन मलाई।
दसैँको लागि लुगा किनिदिनु भयो नि बाबाले मलाई।
के किन भन्न आएको भनेको त जा अब दसैँमा लुगा किनिदिए भनेर पो भन्नलाई आएको रहेछ।
यस्तो खुसीको कुरा सुनाउँदा नि किन रिसाएको नि? तिमी बरु भन न, तिमीले लुगा किने कि किनेन?
के कुरा गरेको सुने तिमीले मलाई? लुगा किन्यो कि किनेन भनेर बोलाएको मलाई?
अनि के भन्न बोलाएको त मलाई?
तिमीले भन्न दिए पो भन्नु, भन्न दिँदैनौ।
अब भन न त के कुरा हो?
तिमीले मलाई कतिको माया गर्छौ?
माया त गर्छु नि, माया नगर्नु भए बाबाले ढाँटी ढाँटी आउँछ त। अनि भन न तिमीले चाहिँ मलाई कति माया गर्छौ?
खोइ कति गर्छौ भन्नु नि।
छिटो भन न, मलाई सुन्न हतार भइसक्यो।
धेरै गर्छु म, तिमी बिना बाँच्न सक्दिनँ। तिमी र म छिटो बिहे गरौँ न बरु, हुन्न?
हुन्न, यति सानो उमेरमा त बिहे गर्नु हुँदैन। सानो उमेरमा बिहे गर्यो भने 6 वर्ष जेल हुन्छ, तिमीलाई थाहा छैन?
ए हो र, हामीले बिहे गऱ्यो भने 6 वर्ष जेल चाहिँ किन नि?
किन हुनु नि, बालविवाह गर्यो भनेर नि।
ए यो कुरा छोडिदिउँ, जाउँ हामी पनि।
जाम जाम।
काका कता गएर आउनु भएको नि?
कहाँ आउनु नि हो, दसैँको रमधम के छ भनेर गाउँतिर बुझेर। होइन तँ चाहिँ कता आउने बाबै?
जानु लगाएको होइन काका, गएर आएको। यसो दसैँको लागि पाहुना बोलाएर आएको नि काका। अनि काका तपाईँले दसैँ कस्तो लागिरहेछ नि?
यो दसैँ होइन बाबु, दशा हो दशा। अब पैसा आउनुलाई पो सधैँ दसैँ त, हामी पैसा नआउनुलाई न दसैँ न तिहार।
हुन त हो नि काका, पैसा हुनेलाई सधैँ दसैँ सधैँ तिहार, पैसा नहुनेलाई के दसैँ के तिहार।
ल बाबु, अब मेरो घरमा भात पाएको ल, म चाहिँ गएँ।
लु काका, म पनि लागेँ।
ल ल ल।
ओइ तोरी के भयो तँलाई? गाला छाम्दै आएको छ त।
मलाई के पनि भएको छैन।
भन्न छिटो, के भयो यार?
छोरी, ए छोरी।
हजुर बाबा। बाबा काजीले पैसा दिनुभयो त?
अनि कहाँबाट दिनु हो काजीले हामी जस्तो गरिबलाई पैसा?
अब हामी दसैँ कसरी मनाउनु बाबा?
खै कसरी मनाउने? यो छोड्दै यो कुरा, अब बरु भोक लागेर चाहिँ खाना खाउँ न।
बाबा घरमा चामल त छैन, कसरी पकाउनु भात?
अनि साह्रै गरिब भयो छोरी, अब घरमा चामल पनि छैन, कोटिया पैसा पनि छैन, अनि के गर्ने हो छोरी अब?
खै बाबा के गर्ने गर्ने?
के गर्दै हो काका?
देखिन चाहिँ मासु भात गम गम खाएको।
काका पनि नहसाउनु न, आनन्दले बसिरहनु भएको छ, मासु र भात खाइरह भन्नुहुन्छ।
होइन देख्दा त के सोधिरहने, अनि त क्या गरेर आने?
कहाँ हुनु नि काका, छोरालाई लखटेर आएको नि।
अनि छोरालाई चाहिँ किन आँट्यो नि?
किन हुनु नि काका, आफूलाई यहाँ रक्सी खाने पैसा छैन, उसलाई मामा घर जाने पैसा चाहियो अरे।
अनि एउटा भएको छोरा त पैसा दिनु पर्यो नि।
त्यसो भए तँ आएर दे नि त मेरो छोरालाई पैसा।
के अरे त्यो छोरा उसले पैसा दिनु पर्यो है, आउँछ पैसा नभए तर पैसा ल पैसा पैसा ल ल पैसा पैसा कति न धेरै पैसा ल।
थुक्क मेरो जिन्दगी आधी बोतल कुटै खानै जिन्दगी जाने भयो मेरो। थुक्क जिन्दगी आधी बोतल, आज त पुरै बोतल हुने भयो। सितन पनि भेटियो।
कुखुरा किन चोर्न लाग्नु भएको त?
होइन, यो छोरी किन कराउँछ?
हेर्नु न कजिन साहब, हजुरको कुखुराको कति वेट रहेछ भनेर हेर्न खोजेको, तपाईँको छोरीले त कुखुरा चोरे पो भन्छ भाइ।
चोर्न लागेपछि चोर्न लागेन भनेर के भन्नु त?
हो, मेरो छोरीले ठिक भन्दैछ, तिम्रो अनुहार पनि चोरको जस्तो छ।
भन्न पाएँ भन्दैन, जे पाए त्यही चाहिँ नभन्नुहोस् क्या कजिन साहब।
किन नभन्नु नि, बिहारै त्यस्तै छ तपाईँको।
खुरुक्क यहाँबाट जाने हो कि काजीलाई बोलाम?
जान्छु, हजुर काइसाबलाई बोलाउनुहोस्। ठ्याक्क मेरो जिन्दगी आधै गयो त।
भित्र हिँड छोरी।
हस् मामु।
ल छोरी, टिका लाउनु पर्छ।
हस् बाबा। टिका लगाएर चाहिँ अलिक धेरै पैसा दिनु है बाबा।
कति दिनुपर्छ मलाई थाहा छ नि, त मलाई सिकाउँछस्?
हो छोरी, तिम्रो बाबाले ठिक कुरा गर्दै हुनुहुन्छ। किन चाहियो धेरै पैसा?
चुलाएर बस, म टिका लगाइदिन्छु। साँच्ची तोरी ल्याएर घर गएको हो?
हो, हिजै घर गइसक्यो।
ए छोरी राम्रोसँग पढ्नु, राम्रो केटासँग बिहे गर्नु, आमा बाउको नाम राख्नु, बुझ्छ? अनि अझ लख नि फेरि मजाले पढ्ने, अब आफ्नो जिन्दगी आफै सम्हाल्ने, अब राम्रो केटो भेट्यो भने बिहे पनि गर्नुपर्छ है छोरी। ल आसी त धेरै दिन आउँदैन, अब त काजी पर्यो। ल सोनिया कामा यसो छोरीलाई तिमी पनि टिका लगाइदेऊ। ल
ल ल, आशिष त दिन आउँदैन, बाउले दिइहाली। अब राम्रोसँग पढ। ल छोरी, दक्षिणा दिने भने छोरीलाई दक्षिणा दिनु न हजुर।
दिनै पर्ने हो र।
अन्त
ल अब आफ्नै छोरी पर्यो होइन। ल छोरी, यो त धेरै हुन्छ होला है तिमीलाई। ल यतिले काम चलाउने, मिठाई सिठाई खानु है।
छि, जा अब 10 रुपियाँ।